पुरै भ्रष्टाचार फाल्ने हो भने पुरै नेता फाल्ने हो, यिनलाई प्रतिपक्षमा पनि नराख्ने हो। ल आउनुहोस्, बाचा गर्नुहोस्। अब आउने निर्वाचनसम्ममा तपाईसँगको भेट कतिवटा हुन्छ मलाई थाहा छैन, हुन्छ कि हुन्न पनि थाहा छैन, तर मेरा कुरा यिनै हुन्। म आफ्नो कुरामा अडिग छु। मैले टेलिभिजनमा कार्यक्रम चलाउँदाखेरिको पहिलो श्रृङ्खलामा बोलेका कुरा पनि यिनै हुन्। म आफ्नो कुराबाट डेग हल्लिएको छैन, तल माथि भएको छैन, एक इन्च हल्लिएको छैन। तपाईँ कतिपटक हल्लिनुभयो सम्झिनु होला। म अझै पनि राजनीतिमा सम्भवतः 10-15 वर्ष मात्र रहन्छु, एक इन्च हल्लिनेवाला छैन। मेरो मुद्दा यही हो, म यहीँ अडिएको छु। मलाई थाहा छ व्यवस्था परिवर्तन गरेर पनि भ्रष्ट नेता पालेको देश कहिल्यै उँभो लाग्दैन। पहिला भ्रष्ट नेता फाल्ने, भ्रष्टाचारी फाल्ने, एउटा वडाको भ्रष्टाचारलाई ठिक गर्न सक्ने क्षमता हामीसँग छैन भने देशको भ्रष्टाचार हामी गर्न सक्दैनौँ। त्यसकारणले हामी त्यसका लागि योग्य मान्छे बोकेर जाने हो। यतिका वर्ष भोट हाल्नुभयो, यतिका वर्ष देख्नुभयो तपाईँले, अब के हेर्न बाँकी छ र के भोग्न बाँकी छ? अझै कुर्नुहोस्। तपाईँ त या हामी बितेर जाउँला, तर काँध हाल्न चारजना त चाहिएला नि। ती चारजनामा पनि मान्छे पनि भाडामा लिनुपर्ने दिन आउँदैछ। काँध हाल्ने चारजना भाडामा पैसा तिरेर खोज्नुपर्नेछ, अथवा अगाडि नै म बितिसकेपछि मलाई काँध हाल्ने मान्छे को को होलान् भनेर जिउँदै तिनलाई चेक लेखेर दिनुपर्ने दिन आउँछ। यदि अझै पनि तपाईँ त्यहीँ बसिरहने हो भने, त्यहाँबाट बाहिर ननिस्किने हो भने, म आज यति कुरा तपाईँलाई भन्ने अनुमति चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कुन भेट अन्तिम, कुन भेट पहिलो, कुन भेट बिचको मलाई थाहा छैन। हरेक भेटमा मैले भन्ने कुरा यति नै हो। म फेरि पनि आउँछु, तपाईँहरूले माया गर्नुहुन्छ मलाई थाहा छ, तर मैले भन्ने कुरा यति नै हो। म आइनेछु भने पनि मैले भन्ने कुरा यति नै हो। यति मात्र कुरा, यति हो हिसाब नमिलेको हाम्रो। नेपाली जनताले कति सजिलै आफ्नो व्यथिति, आफ्नो जीवनमा भएको यो दुःखलाई बिर्सिएका, यो कसले गर्दा भएको भन्ने कुरा किन यति धेरै बिर्सिएको? मैले त स्पष्ट पारेको छु। एकपटक हेर्ने, एकपटक बहुमत दिएर पठाउने, अस्तिको चुनावमा जस्तो आधी भ्रष्टलाई आधी नयाँलाई दिएर हुन्न, पुरै दिने, पुरै दिइसकेपछि भएन भने तिनलाई एक भोट पनि नदिने। तर एकपटक त परिवर्तनका लागि पाइला चाल्नै पर्छ, हिँड्नै पर्छ। मैले बारम्बार भन्दै आएको कुरा भनेर म आफ्नो कुरा टुङ्ग्याउँछु कि मलाई यो बाटोमा लाग्ने प्रेरणा तपाईँहरूले दिनुभएको हो। हिजो सामान्य सञ्चारकर्मी भएर घुसखोरहरूलाई बाट बाटोमै समाएर हिँडेको, विदेशमा अलपत्र परेका नागरिकहरूको सेवामा हाजिर भएको, यहाँ गाउँठाउँमा दुःख पर्दा अनियमितता हुँदा तपाईँले सम्झिँदाखेरि तपाईँको सेवा गरेको मान्छेलाई, एउटा सामान्य सञ्चारकर्मीलाई मलाई त्यहीँ बस्न दिएको भए हुन्थ्यो। तपाईँहरूले नै हो मलाई, होइन तिमी जस्तो मान्छे त राजनीतिमा चाहिन्छ, आऊ भनेर हिजो तपाईँहरूले मलाई प्रेरणा दिनुभएको, मलाई आइजो भन्नुभएको हो। मैले त पत्याएँ, किनकि जनतालाई नपत्याई सुखै छैन। म जनताको शक्ति।